विगतको जति पनि हामीले क्रिकेट खेल्दै आयौँ र अबका दिनमा चाहिँ अब भनौँ न 83 साललाई चाहिँ अझ हौसला, क्रिकेटमा अझै ग्रो, जितमा अझै बढी जित हासिल गर्ने प्रयास गर्नेछौँ। एउटा पाठ चाहिँ सिकेँ होइन, र अहिले एकदमै फिट एन्ड फाइन छु। So overall it was great experience विगतका दिनमा। सो अबका दिनहरूमा चाहिँ राम्रो सुरुवात गर्नेछौँ। एकदमै राम्रो स्टेबलमा छ अहिले। जस हामीले धेरै चेन्जेस गरेको छैनौँ, ट्याक्टिकल चेन्जेस हो, सानो सानो कुराहरूमा भनौँ न हामीले गरिरहेका छौँ, लर्निङ गरिरहेको छौँ। सो ती कुराहरूलाई लिएर चाहिँ अब पहिला चाहिँ अलिकति प्रेसर सिचुएसनमा ह्यान्डल गर्ने, कोअप अप गर्ने कुराहरू चाहिँ अलिकति कम्ती थियो भनेदेखि अहिलेको रणनीतिमा चाहिँ अहिले विशेष गरी हाम्रो यङ्स्टरहरू पनि एकदमै भनौँ न उनीहरूलाई पनि सँगसँगै साइड बाई साइड हामीले ग्रुम पनि गरिरहेको छौँ। एकदमै राम्रो साइड अहिलेको स्क्वाड भेटिरहेको छ। सो which is सबै ओभरअल हाम्रो पोजिटिभ छ भनौँ न।
पहिला अलिकति अगाडि हेर्ने हो भने हाम्रो अलिकति फिल्डिङमा होइन, ब्याटिङमा हाम्रो 100 क्रस गर्न अलिक स्ट्रगल गरिरहेको थियौँ। यो पटक चाहिँ टिमले के टार्गेट सेट गरेको छ र त्यो कुरामा कतिको ध्यान दिएर चाहिँ ट्रेनिङ भएको छ?
पक्कै पनि हामीले क्लियर रोल छ हाम्रो अहिले भनौँ न, जसरी हाम्रो ओपनिङको भयो, मिडल अर्डरको भयो, पछाडिको हिटरहरूको भयो। सो बलिङमा पनि पर्टिकुलरली आफ्नो रोल अगाडि डेथमा कसले फाल्ने, पावर प्लेमा कसले फाल्ने भन्ने कुराहरू चाहिँ एकदमै आफ्नो रोललाई लिएर चाहिँ क्लियर छन् सबैजना प्लेयरहरू, which is. अनि फिल्डिङ साइडमा पनि इम्प्रुभिङ चाहिँ भइरहेको छ। इट टेक्स टाइम, बट अहिले चाहिँ पहिलाको भन्दाखेरि अहिले चाहिँ एकदमै चेन्जेस आएको छ, which is एकदमै पोजिटिभ एस्पेक्ट देखिरहेको छ। It was great experience. अहिले जब उहाँ आएदेखिको क्रिकेटमा अहिले भनौँ न फड्को मारिरहेको छ। जसरी हामीले ठुल्ठुलो टिमहरूसँग पनि यहीँ क्वालिफायरमा पनि हामीले खेल्यौँ। अहिले भनौँ न हामीले स्कटल्यान्ड, आयरल्यान्ड जस्तो टिम, जिम्बाब्वे जस्तो टिमहरूसँग खेल्ने मौका पायौँ। ठुलो टिमहरूसँग खेल्दाखेरि कस्तो खालको रणनीतिहरू बुझ्नुपर्छ भन्ने कुराहरू, त्यस्तो बेला चाहिँ कसरी सिचुएसनलाई ह्यान्डल गर्ने भन्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट। त्यो म्याचले हामीलाई पाठ सिकाएको छ र आगामी दिनहरूमा पनि हामीले अझ बढी ती कुराहरूलाई समेटेर अझ बढी नेक्स्ट स्टेपमा चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ सबै टिमको प्लान छ। हामीले यहाँबाट जाँदा नै जितेरै फर्किनेछौँ भन्ने नै प्लान हो होइन। र पक्कै पनि हामीले हाम्रो रिजल्ट चाहिँ जितेर फर्किने नै छौँ, किन भन्दाखेरि हामीले नयाँ टिमहरूसँग पनि खेलिरहेको छौँ, उनीहरूको साइड बाई साइड हामीले म्याचेसहरू पनि फलो गरिरहेको छौँ। सो त्यसले गर्दाखेरि हामीले त्यहाँको सराउन्डिङ, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको कन्डिसनहरू बुझेर आफूलाई एडजस्ट गर्न, एडप्ट गर्न एक दुई दिन अगाडि गइरहेको छौँ। सो हामीलाई ती चिजहरूले चाहिँ केही हदसम्म एडभान्टेज दिन सक्छ। सो हाम्रो प्लान चाहिँ यहाँबाट जितेर फर्किने प्लान छ। विगतका दिनमा हामीले जसरी क्रिकेट सुरुवात गऱ्यौँ, अहिले पनि हामीले भनौँ न हेड कोच हर्षल पाठक सरको अन्डरमा हामीले खेल्न पाइरहेको छौँ, which is हाम्रो लागि प्लस पोइन्ट हो। र हामीले जति पनि विगतका दिनमा क्रिकेट खेल्दै आइरहेका छौँ, एकदमै इम्प्रोभाइज गरिरहेको छौँ। र अहिले जाने गेममा पनि जसरी हामीलाई क्यानले प्रोभाइड गरिदिनु भयो, लामो अवधिका क्याम्प प्रोभाइड गरिदिनु भयो र त्यसका लागि हामीले प्रशिक्षण पनि ट्याक्टिकल वाइज बेसिक सानो सानो कुरामा पनि हामीले आफ्ना कमी कमजोरीहरू के केमा छन् भनेर ती कुरामा चाहिँ रणनीतिहरू पनि बुनेका छौँ र आउने दिनहरूमा अझ राम्रो प्रतिस्पर्धा गर्नेछौँ र राम्रो रिजल्ट पनि दिनेछौँ भन्ने पुरा विश्वासता राख्दछु। र आशा छ हामी सबैजनाले एउटा गोल सेट गरेर हामी हरेक चोटि टिममा केही विशेष रणनीति लगेर गइरहेका छौँ र त्यसले हामीलाई केही न केही हदसम्म चाहिँ इम्प्रोभाइज पनि गरिरहेको छ र पहिलाको दिनहरूमा भन्दा क्रिकेट अहिले अझै ग्रो गरिरहेको छ र क्यानले पनि उत्तिकै महिला क्रिकेटलाई उत्तिकै सपोर्ट गरिराख्नु भएको छ। यसको लागि चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।